नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल भोलिदेखि भारत भ्रमणमा निस्कँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको सन्दर्भमा यतिखेर विभिन्न टीका टिप्पणी, आशंका, अपेक्षा सबै गरिँदैछ र यसमा विभिन्न किसिमका विश्लेषण र टिप्पणी पनि भइरहेका छन्। र त्यो सँगसँगै नेपाल र भारत बीचको पछिल्लो पटक कूटनीतिक सम्बन्धमा दरार आएको हो कि भन्ने आशंका पनि छ भने अर्कोतर्फ यसमा धेरै प्रचार गरियो भनेर पनि टिप्पणी भइरहेको अवस्था छ। र त्यो सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको यो भारत भ्रमण के र के को लागि र यसको उद्देश्य पुष्टि गर्न पुष्पकमल दाहालले भारत भ्रमण पछाडि उनले कस्तो किसिमको सन्देश लिएर आउँछन् भन्ने चर्चा पनि छ। र प्रत्येक प्रधानमन्त्री भारत भ्रमण पछाडि सफल भयो भनेर प्रतिक्रिया दिन्छन् आफ्नो भ्रमण, तर त्यसमा तात्विक रूपमा सफलता नदेखिएका उदाहरण पनि हामीसँग प्रशस्तै छन्। र यो भारत भ्रमणको श्रृङ्खला 2046 सालपछि निरन्तर रूपमा हुँदै आएको छ र यो परम्परा हो कि बाध्यता, यसो कारण र कारक के हो भन्ने सन्दर्भमा आज हामी छलफल र बहस गर्दैछौँ। त्यसको लागि आज मेरो अतिथि हुनुहुन्छ परराष्ट्रविद डाक्टर राजन भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
बिहिबारदेखि प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण हुँदैछ र उहाँ जम्मो टोली लिएर दिल्ली प्रस्थान गर्दै हुनुहुन्छ र यो 2046 सालदेखि निरन्तर रूपमा यो परम्परा रूपमा यो संस्कार बस्दै आएको छ। प्रधानमन्त्री भए लगत्तै भारत भ्रमण गर्नै पर्ने यो बाध्यता हो कि अथवा यो परम्परा हो कि अथवा यो त्रास हो? तपाईँ यसलाई कुन ढङ्गले हेर्दै आउनु भएको छ?
तपाईँको प्रश्नको जवाफ दिने क्रममा हामीले के बुझ्न जरुरी हुन्छ भने कुनै पनि मुलुकको आफ्ना छिमेकी मुलुकहरूसितको सम्बन्धको आयाम के कस्तो रहेको छ त्यसले नै तपाईँको भ्रमणको निर्धारण गर्ने हो। नेपाल र भारत भनिराख्नुपर्ने विषय होइन, अत्यन्त नजिकका मित्र शक्तिहरू हुन्। हाम्रा बीचमा सबै खाले सम्बन्ध छ जुन चाहिँ संसारका थोरै मुलुकहरूका बीचमा मात्र यस्तो हुन्छ। ऐतिहासिकता छ यसमा, परम्परागत केही कुराहरू छन्, धार्मिक कुराहरू जोडिएका छन्, रहनसहन, सामाजिक सम्बन्ध छ, भाषाको सम्बन्ध छ। अब आर्थिकको कुरै नगरौँ, व्यापारको कुरै नगरौँ, हामी भूपरिवेष्टित भएर हाम्रो अहिलेसम्म व्यावहारिक रूपमा ट्रान्जिट भारतकै बाटो हुँदै हामीले अर्को मुलुकसँग व्यापार गरिरहेको स्थिति छ। त्यस हिसाबले हाम्रो बहुआयामिक सम्बन्ध रहेको नजिकको छिमेकी हो। हिजो हामी अप्ठ्यारो अवस्थामा रहँदाखेरि हामीले भारतको सहयोग पनि लिएका हौँ। जसरी हिजो भारत आफै अप्ठ्यारो हुँदा उसले संसारका अन्य मुलुकहरूको सहयोग लिएर आफूले आफ्नो स्वतन्त्रता आर्जन गर्यो, संसारका अन्य मुलुकहरूले पनि उपनिवेशवादको विरुद्धमा लड्दाखेरि अथवा साम्राज्यवादी शक्तिका विरुद्धमा स्वतन्त्रता आन्दोलनमा लड्दाखेरि जसरी शक्ति मतलब सहयोग लिए, हामी उपनिवेश त भएनौँ, तर अब एउटा डार्क पिरियड राणाशाहीबाट मुक्त हुँदै आधुनिक नेपाल बनाउने क्रममा, बन्ने क्रममा हाम्रा सहयोगहरू आदान प्रदान भएका हुन्। यस हिसाबले र नेपालका प्रमुख राजनीतिक शक्तिहरूको जन्म पनि भारतमै भएको हो। यस हिसाबले हाम्रो सम्बन्धको यो फराकिलो र गहिराई जुन तहको छ त्यसले भ्रमण हुने कुरालाई अन्यथा मान्ने जरुरी होइन।
जति हाम्रो सामिप्यता छ त्यति नै हामी दक्षिणी मुलुक भारततर्फ आशंकित पनि छौँ। यो तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ, यो जग जाहेर हो। तर अस्ति भर्खर कति नै भएर यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गरेर फर्किएको र सरकार परिवर्तन भए लगत्तै भारत नै जानुपर्छ भन्ने कारण चाहिँ के हो र यसको कारक तत्त्व के हो भन्न खोजेँ मैले?
त्यसैको पृष्ठभूमिको कुरा अलिकति मैले गर्न खोजेको। मैले त्यस अर्थमा यो खालको हो र हाम्रो यो सम्बन्धको गहिराईसँगै हाम्रा बीचको भ्रमणका आदान प्रदान, उच्च तहको राजनीतिक संवाद हुने कुरालाई हामीले अन्यथा रूपमा बुझ्नु अथवा अन्यथा रूपमा लिनु हुँदैन। सामान्य अवस्थामा मुलुकको आधुनिकीकरणसँगै राज्ययन्त्रको विकाससँगै हामीले अन्तर्राष्ट्रिय रूपमा आफ्नो प्रतिष्ठा र हाम्रो भूमिकालाई बढाउने सँगै हामी एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक भएको नाताले हामीले आफ्ना मामलामा हाम्रा निर्णयहरू गर्दै हामी अगाडि जाने प्रक्रिया पनि हामीले आरम्भ गरिरहेका छौँ। यस अवस्थामा भारत र नेपालका बीचको सम्बन्धको आयामहरू, सम्बन्धका तहहरूमा पनि परिवर्तन हुनुपर्छ भन्ने कुराहरू उठिरहेका हुन्। तर हाम्रो मानसिकता र भारतकै पनि मानसिकता कहिलेकाहीँ कस्तो देखिन्छ भने यो भइरहेको परिवर्तन र यो मतलब चाहिँ क्षेत्रीय रूपमा भएको परिवर्तन, आन्तरिक हाम्रा आन्तरिक राजनीतिहरूमा भइरहेको परिवर्तनको कूटनीतिको आयामहरूमा आइरहेका परिवर्तनहरूलाई हामीले अँगाल्न नसकेको र परम्परागत रूपमै हामी जस्तो प्रधानमन्त्री हुने बित्तिकै पहिला भारत भ्रमण, भारतबाट निम्तो आयो कि आएन भनेर चनाखो हुने कुरा, अनि निम्तो आइसकेपछि
र भारतबाट निम्तो मात्र होइन, निम्तो ल्याउनको लागि भएका प्रयासहरू पनि भनौँ होइन।
त्यसमा पनि होला कतिपय।
डाक्टर भट्टराई, एउटा अचम्मको कुरा म जोड्छु यहाँ, जेएनयुबाट अध्ययन गरेका प्राय विद्यार्थीहरू भारतप्रति अलि नतमस्तक र अलि लचिलो हुनुको कारण चाहिँ के हो?
त्यसपछि
म प्राय मैले अध्ययन अथवा मेरो अनुसन्धान मेरो विचारमा म त्यस्तै पाइरहेको हुन्छु। तपाईँ पनि जेएनयुबाटै त्यहाँकै विद्यार्थी हो, तपाईँ पनि, यसको कारण के छ? त्यो त्यहाँको अध्ययन नै त्यस्तै हुन्छ?
तपाईँले विषयवस्तुलाई अर्कोतिर गर्नुभयो, ठिकै छ, यसमा पनि केही भएन। त्यस्तो होइन। जवाहरलाल नेहरू विश्वविद्यालय यो दक्षिण एसियाको खास गरी सोसियल साइन्सको मामलामा बेस्ट युनिभर्सिटी हो। त्यसले जुन खालको भौतिक संरचना छ त्यो विश्वविद्यालयको र अध्ययनको जे खालको छ र भारतको जुन सुरुमा भारतीय इन्दिरा गान्धीले त्यसलाई गठन गर्ने क्रममा अब सेन्टर अफ एक्सिलेन्सी बनाउने हिसाबले जसरी त्यसको गठन गरियो र पूर्वाधारको विकास गरियो त्यो राम्रो छ। त्यो तहको युनिभर्सिटी हाम्रो दक्षिण एसियामा हामी जस्ता नेपालको आफ्नो हिसाबले म ती भन्दैछु, म ती आउँदैछु, म ती आउँदैछु,
होइन, मैले त्यहाँबाट अध्ययन गरेर आएका विद्यार्थीको मानसिकताको मात्रै अलिकति चित्रण गर्न खोजेको मात्रै हो र यो प्रसङ्ग आज मेरो होइन, मैले जस्ट यसलाई तपाईँ माझ प्रस्तुत मात्रै गर्न खोजेको हुँ र मैले तपाईँको आशय पनि बुझेँ र हाम्रो आजको बहस र छलफल प्रसङ्ग यो होइन।
म ती आएँ, मैले टुङ्ग्याउनै लागेँ होइन।
खैर, म प्रसङ्ग बदलिहाल्छु। अहिले यो पछिल्लो समय अहिले प्रधानमन्त्री भए लगत्तै पुष्पकमल दाहालले दुईजना वरिष्ठ मन्त्रीलाई दुई देश पठाउनु भयो र सम्बन्ध सुधारको कूटनीतिक अप्ठ्यारा छन् र त्यसलाई सुदृढीकरण र सुधारको लागि यो प्रयास भन्नुभयो। पछिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि छिमेकी मुलुकहरूसँग सम्बन्धमा सकस आएको अवस्था हो,
अब यो तथ्यले त्यसो भन्दैन, तर हामीले हाम्रो राजनीतिक र पब्लिक कन्जप्सनका लागि आफूले गरेका कतिपय कुरालाई जस्टिफाई गर्नलाई यी कुराहरू भन्ने गरेका छौँ।
तर
तथ्यले के भन्दैन भने केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि मुलुकमा नेपाल भारत सम्बन्धको लगभग संवादहीनताको अवस्था थियो। नाकाबन्दी भएको चाहिँ करिब तपाईँको 20-21 दिन भएको थियो। मधेसमा आन्दोलन चलेर मतलब चाहिँ एक किसिमको भयावह स्थिति थियो र द्विपक्षीय सम्बन्धका जति पनि मतलब चाहिँ संयन्त्रहरू हुन्, मेकानिजम हुन् बाइलेटरल लेभलका, चाहे त्यो परराष्ट्र मन्त्री स्तरीय होस्, चाहे त्यो परराष्ट्र सचिव स्तरीय होस्, चाहे त्यो गृह सचिव स्तरीय होस्, ऊर्जा सचिव, वाणिज्य सचिव, कुनै तहका संवादहरू भइरहेको अवस्था थिएन। र भारतले नेपालको संविधान ल्याएकोमा आफ्नो नाखुसी र संविधान अहिले जारी नगर भनेर आफ्ना दूतहरू पठाएर यहाँ चाहिँ भनिरहेको एउटा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको बेला थियो।
अप्ठ्यारो अवस्था सिर्जना गर्न खोजेकै हो।
केपी ओली प्रधानमन्त्री भइसकेपछि त्यो प्रयत्नलाई अन्त्य गर्नका लागि विभिन्न किसिमका प्रयासहरू भए। त्यो प्रयास स्वरूप नाकाबन्दी उहाँलाई भारत भ्रमणको निम्त आयो। उहाँले भन्नुभयो मुलुकको अप्ठ्यारो अवस्था, जनताले अप्ठ्यारो भइरहँदा म भारत भ्रमण गर्दिनँ भन्नुभयो र त्यसभन्दा पछाडि खास गरी नाकाबन्दीको अन्त्य भयो, उहाँको राजकीय भ्रमण भयो। भ्रमणमा मतलब चाहिँ को प्रमुख उद्देश्य नै के थियो भन्दाखेरि के कारणले मतलब चाहिँ नाकाबन्दीको तहमा नेपाल भारत सम्बन्ध पुग्यो, के हो त्यस्तो मतलब चाहिँ कारण जहाँ चाहिँ दुईटा मुलुकको बिचमा युद्धभन्दा ठिक्क अघिल्लो स्टेपसम्म पुग्नुपर्ने कारण त्यो स्थिति किन बन्यो भन्ने कुराको खोजी
तर त्यो कारण र कारक अहिलेसम्म खुल्न सकेको अवस्था भने छैन।
होइन, त्यो खोजीको कुराको लागि र त्यसलाई सहजीकरण गर्नुपर्छ भन्ने कुरा भए हामीले संविधान ल्याए बापत नेपाली जनताले त्यो तहको सजाय भोग्नुपर्ने हामीले के गर्यौँ, हाम्रो संविधानको कुन धारा कुन कुराले भारत त्यो तहको नाखुस हुनुपर्ने स्थितिमा पुग्यो, यो कुराहरूको हामीले मतलब चाहिँ कुराहरू भए, छलफलहरू भए र हामीले भन्यौँ यो नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न नेपालले त्यसबाट निर्वाचित संविधान सभाले जारी गरेको संविधानप्रति यहाँहरूको प्रतिक्रिया उचित भएन, यो असहज बन्नुपर्ने स्थिति थिएन भनियो। त्यसपछि उहाँहरूले त्यो कुराको अब यद्यपि यसका बारेमा भारतभित्रै पनि अब दुईटा कुराहरू आए त्यति बेलै पनि। एउटा के भयो भने नरेन्द्र मोदी र केपी ओलीका बीचमा वार्ता भई, औपचारिक वार्ता भइसकेपछि भएको पत्रकार सम्मेलनमा उहाँले नेपाली जनताले यत्रो बलिदानीपूर्वक ल्याएको संविधानको म स्यालुट गर्छु जनतालाई भनेर म त त्यही भाषामा पत्रकार सम्मेलन गर्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। त्यसको भोलिपल्ट भएको आइसिडब्ल्युएको जुन इन्डियन काउन्सिल अफ वर्ल्ड एफेयर्सको कार्यक्रममा जहाँ प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै हुनुहुन्थ्यो त्यसको सभापतित्व भारतीय वर्तमान विदेश मन्त्री सुषमा स्वराजले गर्नुभएको थियो। त्यहाँ उहाँले त्यसको अध्यक्षता गर्ने क्रममा दिनुभएको मन्तव्यमा नेपालको संविधानको हामी स्वागत गर्छौँ भन्ने क्याटेगोरिकल्ली यही भाषामा म भन्दैछु, मलाई टुङ्ग्याउन दिनुहोस्।
त्यो भन्नुभयो, तर
त्यसपछि उहाँले त्यो भन्नुभयो। तर तर त्यसको साँझ मतलब औपचारिक वार्ता भएको साँझ भारतीय विदेश सचिवले गएर पत्रकारहरूलाई अझै केही कुराहरू बाँकी छन् जस्तो आशयमा ब्रिफिङ दिनुभयो। त्यसो हुँदा हामीलाई अलिकति बुझ्न कठिनाइ भएकै हो यो, यसमा कुनै दुविधै होइन।
र सम्बन्धमा केही दरार बाँकी रहेकै अवस्था पनि रहेछ।
म तपाईँलाई होइन, दरार रहेको भन्ने कुराको कसरी बुझ्ने हामीले? म तपाईँलाई फेरि यहीँ आउँदैछु। प्रधानमन्त्री र विदेश मन्त्रीको तहको बुझाइ एउटा हुने, भारतीय विदेश सचिवको बुझाइ अर्को हुने कुराको त हामी जिम्मा लिन सक्दैनौँ नि। आखिर त्यो वार्तामा जति बेला दुईटा प्रधानमन्त्रीले वार्ता गर्नुभयो औपचारिक वार्ता, त्यहाँ विदेश सचिव हुनुहुन्छ, 1 to 1मा नभए पनि। जति बेला मतलब चाहिँ विदेश मन्त्रीसहितको उपस्थितिमा त्यो कुराहरू भएको छ, त्यहाँ विदेश सचिव हुनुहुन्छ। त्यसपछि त्यो दरार रहेको कुरा त पोलिटिकल लेभलमा नहुने, ब्युरोक्रेटिक लेभलमा छ भन्ने जस्तो देखाउने कुरा जे रह्यो त्यो उहाँहरूको सिस्टमभित्र रहेको मतलब चाहिँ जुन खालको ग्याप हो या के हो त्यो उहाँहरूले व्याख्या गर्ने विषय हो, त्यो हाम्रो होइन
त्यो त उनीहरूमा स्पष्टता छैन भन्ने कुरा त दुई प्रधानमन्त्रीको जुन एउटा परम्परा छ भ्रमणका क्रममा संयुक्त वक्तव्य निकाल्ने, त्यो समेत त हुन सकेन भनेपछि त
हो। म अब यहाँ आउँदैछु, तपाईँलाई संयुक्त होइन, संयुक्त वक्तव्य निकाल्ने कुरामा पुगिसकेपछि हामीले के भन्यौँ भने प्रधानमन्त्रीले बोलेको कुरा र परराष्ट्र मन्त्रीले बोलेको आशय अनुसारको संयुक्त वक्तव्य निक्लिनुपर्छ, त्यो हाम्रो पनि भनाइ त्यही हो भनेर भन्यौँ हामीले। हाम्रो अडान त्यो रह्यो। उहाँहरू त्यसमा तयार हुनु भएन भनेपछि उहाँहरू पब्लिकली अहिले दिन एउटा कुरा बोलिएको छ, मतलब परराष्ट्र मन्त्रीले भोलिपल्ट अर्को त्यही कुरा दोहोऱ्याउनु भएको छ, लगभग त्यही आशयको कुरा आएको छ। तर परराष्ट्र सचिवको त्यो फरक मत आइसकेपछि त्यो कुरा प्रिभेल हुन्छ भन्ने कुरा त हामीले अनुमान गर्ने कुरो भएन नि। हाम्रो नेपालकै कुरा गर्नुहोस्, आज परराष्ट्र मन्त्री एकजना हुनुहुन्छ, परराष्ट्र सचिव हुनुहुन्छ, हामीले उहाँहरूका बिचको त्यो ग्याप इन्टरनेसनल मतलब त्यो पनि बाइलेटरल लेभलका हाइएस्ट लेभलको मिटिङमा एक्सप्रेसन हुन्छ भन्ने अनुमान त गर्न सकिने कुरो भएन। त्यसपछि दोस्रो कुरा फेरि हामीले के रूपमा लिएको, म आफै पनि भ्रमण टोलीको भएको हुनाले हामीले त्यति बेला के पनि लिएका हौँ भने यो जोइन्ट कम्युनिक आउने कुरा अथवा जोइन्ट स्टेटमेन्ट आउने कुरा होस्ट कन्ट्रीकै बढी जिम्मेवारी हो। उहाँहरूका बिचमा यो कुरामा जब आफ्नै बिचमा उहाँहरू क्लियर हुनुहुन्न र आउने अप्ठ्यारो हुन्छ उहाँहरूलाई भने ठिक छ, अब यो कुरा नभई त हामीले ल्याउने कुरो, हामी जोइन्ट स्टेटमेन्ट साइन गर्ने कुरो भएन, किनभने हाम्रो संविधान बनायौँ हामीले, मतलब चाहिँ संविधान डेमोक्रेटिक प्रक्रियाबाट विश्वव्यापी रूपमा स्थापित मूल्य र मान्यताहरूलाई आधार बनाएर बनाएका गरेका छौँ, त्यसमा हामीले कुनै कुरामा कम्प्रोमाइज गरेका छैनौँ। त्यसो हुँदा हामीले केही कुरामा मतलब चाहिँ बोल्नुपर्ने ठिक छ, असहमति हुने कुरा अनौठो भएन, 10%ले असहमति जनाउने कुरालाई डेमोक्रेसीमा स्वाभाविक रूपमा लिनुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। तर हामीले त्योभन्दा अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताभन्दा फरकबाट त गरेका थिएनौँ। त्यसो हुँदा हामीले के भन्यौँ भने यो मान्यतालाई इन्टरनेसनली एक्सेप्टेड कुरा इन्क्लुड हुनु राम्रो हुन्छ भन्यौँ। उहाँहरू त्यसलाई उल्लेख गरेर जाने कुरामा उहाँहरूको समय भएन। त्यसपछि हामीले ठान्यौँ ठिक छ, अब उहाँहरूका बिचमा जति बेला उहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ त्यही बेलामा उहाँहरू प्रष्ट हुनुहुनेछ भन्ने ढङ्गले हामी फर्केर आयौँ।
डाक्टर भट्टराई, केपी शर्मा ओलीको भारत भ्रमणको समय र पुष्पकमल दाहालको यो भारत भ्रमणको यो समय र सन्दर्भलाई आज हामीले छलफलको विषय बनायौँ भने कति फरकता छ बुझ्ने, भारतले हामीलाई बुझ्ने र हामीले बुझाउने तरिकामा?
अब यसमा अघि तपाईँले सुरुमा गर्नुभएको प्रश्नको मैले अलिकति निचोडमा पुग्नै पाएको थिइनँ। मैले त्यो यस अर्थमा के भन्न खोजेको हो भने नजिकको छिमेकीको नाताले भ्रमण गर्ने, सम्बन्ध कुराकानी आदान प्रदान हुने, हाइएस्ट लेभलमै पोलिटिकल लेभलबाटै हाम्रो चाहिँ सम्बन्ध पोलिटिकल लेभलबाटै गाइडेड हुने कुरा, निर्देशित हुने कुरालाई नै हामीले प्राथमिकता दिनुपर्छ। त्यस कारणले उताको पनि हाइएस्ट लेभलको भ्रमण नेपालमा हुने, नेपालको पनि उता जाने कुरालाई सहज रूपमा लिनुपर्छ भन्ने कुरातर्फ म जान खोज्दै थिएँ। तर सँगसँगै के पनि हो भने कि आजको दुनियाँमा भ्रमण गरेर मात्रै, त्यसमा पनि पहिलो भ्रमण भयो कि भएन, आयो कि आएन भन्ने कुराका आधारबाट मतलब चाहिँ यसलाई मापन गर्ने जुन कोसिस भइरहेको छ दुवै पक्षबाट, मलाई निमन्त्रण आयो कि आएन, म पहिलो मतलब चाहिँ भारत गएँ कि गइनँ, अनि भारतले पनि हामीले पहिला निमन्त्रणा अर्कोभन्दा दियौँ कि दिएनौँ, अनि दिएपछि ऊ पहिला मकहाँ आयो कि आएन भन्ने अत्यन्त साँघुरो मानसिकताका साथ जुन ढङ्गले यसलाई हामीले व्याख्या गर्न खोजेका छौँ, यो सम्बन्धको दायरा, सम्बन्धको अवस्थाभन्दा हाम्रो चेतना चाहिँ त्यसले म्याच गरिरहेको छैन। हाम्रो चेतना र हाम्रो सोच र त्यतापट्टिको चाहिँ फरक रहेको छ।
त्यसो त
अब जहाँसम्म तपाईँले केपी ओली र अहिलेको प्रचण्ड बिच जति बेला केपी ओली भ्रमणमा जानुभएको थियो, मैले अघि नै भने उहाँले पहिला आउनका लागि उहाँलाई पनि यसै गरी शपथ ग्रहण हुने बित्तिकै नरेन्द्र मोदीकै फोन आएको थियो। त्यो फोनबाट उहाँले चाहिँ मतलब भ्रमणको दिनुभएको थियो र उहाँले स्वीकार्नु भएको थियो। त्यसपछि उहाँलाई तुरुन्तै भ्रमण गर्नका लागि भनिएको थियो। तर उहाँले के भन्नुभयो भने देशको अवस्था असहज छ, तपाईँ हाम्रा बिचमा केही मिसअन्डरस्ट्यान्डिङहरू भएको छन्, यत्रो नाकाबन्दी, यो अवस्थामा म आउने स्थिति हुँदैन भनेपछि नाकाबन्दी खुलेपछि आउँछु भन्नुभयो, खुल्यो, उहाँ जानुभयो। त्यो जानै पर्ने एउटा अवस्था पनि थियो, किनभने हाइएस्ट लेभलमा त्यो तहको असमझदारी जुन दुईवटा नजिकका मुलुकहरूका बिचमा यो चाहिँ राखिरहनु नेपालको पनि हितमा थिएन, भारतको पनि र नेपाल भारत सम्बन्धको पनि हितमा होइन यो विषय, त्यो विषय त्यो थियो।
त्यो समयमा चाहिँ
अब आज उहाँ जाने विषय त्यही अवस्था छैन आज।
तर अब एउटा प्रधानमन्त्री नयाँ आइसकेपछि चाहिँ हामीले जाने एउटा परम्परा बसाएका छौँ, निमन्त्रणा आइहाल्ने पनि परम्परा बसेको छ। आएपछि त्यसलाई स्वीकारेर मैले अघि भनेका कुराहरू जाने र जाँदा पनि भारतै गइयो कि गइएन भनेर व्याख्या गर्ने जुन खालको एउटा बस्न खोजिरहेको छ र त्यसलाई यो साँगुरो दायराबाट हामीले व्याख्या गर्न र दुई देशको सम्बन्धलाई त्यतातिर मोड्न खोजिरहेका छौँ, त्यो चाहिँ मेरो विचारमा परिवर्तन हुनु आवश्यक छ। र यसको दायरा फरक
साँगुरो दायरा भन्दा पनि नेपालका हरेक परिवर्तन होस् अथवा नेपालका साना साना संवैधानिक निकायहरूमा समेत भारतको हस्तक्षेप अथवा सरकारमा भारतको आशीर्वाद भएन भने सरकार अथवा सत्ता टिक्छ कि टिक्दैन भन्ने सन्दर्भहरू पनि छन् यहाँ। र त्यसकारण पनि भारततर्फ दक्षिणतर्फ अलिक बढी सरकार नयाँ सरकारमा गएपछि आशंका, त्रास र अपेक्षा गर्नु स्वाभाविक पनि हो, किनकि घटनाक्रमहरूले त्यसरी नै पुष्टि गर्दै आएका छन्।
अब इतिहासमा त्यो खालका घटनाक्रमहरू भएका छन्। नेपालको आन्तरिक मामलाका कतिपय, जस्तो तपाईँलाई भनौँ 1950 को आन्दोलन सकिने बित्तिकै नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधिको उपस्थिति रहने गर्थ्यो, होइन? राजा त्रिभुवनकै मतलब चाहिँ सहयोगीको रूपमा भारतीय प्रतिनिधि थिए। त्यो चरण अब त्यसपछि हाम्रो स्वाभाविक हो, निजामती हाम्रो थिएन, सुरक्षा निकाय हाम्रा बलिया थिएनन्, त्यति बेला हामीले भारतको सहयोग लियौँ। जसरी मैले अहिले तपाईँलाई सुरुमा भने उपनिवेशकालको कालखण्डबाट गुज्रेका मुलुकहरूले अन्तर्राष्ट्रिय सहयोग लिने कुरा एउटा सामान्य कुरा हो। त्यो भारतले नेपालका मतलब चाहिँ मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, होइन, तपाईँको चाहिँ बीबी कोइराला जेलमा बसेको स्थिति हो भारतीय स्वतन्त्र सङ्ग्रामका लागि। त्यसमा हुनाले यो एकले अर्कालाई सहयोग लिने कुरा त्यो एक किसिमको इन्टरनेसनल सोलिडारिटीको हिसाबले यो सामान्य कुरा हो। अहिले पनि त आर्थिक सहयोग त हामीले आदान प्रदान गरिरहेका छौँ, अरू विभिन्न मुलुकबाट हामी जस्तो मुलुकले अगाडि बढ्नका लागि टेक्नोलोजीको हिसाबले होस् कि अरू हिसाबले हो लिइरहेका छौँ। तर यो सहयोगको के अरे उसलाई सम्बन्धित सहयोग दिने राष्ट्रको भूमिका के हुने भन्ने कुरामा आएपछि समस्या
सहयोगको रूपमा त हेर्ने हो भने हामीलाई भारतभन्दा पनि बढी सहयोग गर्ने राष्ट्रहरू अरू पनि छन् नि। तर अहिले पनि सहयोगको हिसाब हेर्ने हो भने भारतले गरेका सहयोग र जापान, कोरिया, युरोपियन मुलुकले गरेका सहयोगहरू धेरै ठुला छन्।
कतिपय मामलामा अरू पनि छन्
अहिले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी उनी आफै सहयोग खोज्दै हिँडेका छन्। उनका हरेक विदेश भ्रमणमा उनी भारतमा लगानी भित्राइदेऊ, रोजगारीको अवस्था सिर्जना गरिदियो भनेर उनी नै भनिरहेका बेलामा भारतले त हामीलाई त्यसरी सन्तुष्टि हुने गरेर सहयोग गर्ने अवस्था छैन नि।
होइन। त्यो तपाईँले भनेको जस्तो अहिलेको ग्लोबल पोलिटिक्स र ग्लोबल डिप्लोमेसीको एउटा महत्त्वपूर्ण आयाम नै के हो भन्दाखेरि आर्थिक हिसाबले सहयोग लिने हो। आफ्नो एउटै मुलुक एक्ज्याक्टली त्यो लिने नै हो र त्यसका लागि मतलब चाहिँ प्रयत्न गर्ने नै हो।
र मैले पनि आर्थिक हिसाबकै प्रसङ्ग उठाएको हुँ।
हामीले नि त्यही, हाम्रो बुझाइ पनि त्यही नै हो। तर त्यसको अर्थ के होइन भने हाम्रा निश्चित मतलब चाहिँ आन्तरिक विषयहरूमाथि हामीले निर्णय गर्न पाउने एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकका हैसियतमा हामीले गर्न पाउने कुराप्रति कहीँ कतै छेकवार वा अवरोध वा कहीँ कतै त्यसकै किसिमको हस्तक्षेप हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। संविधान निर्माणको क्रममा पनि हामीले भनेको विषय त्यही नै हो। हामी भारतसित नजिकको सम्बन्ध चाहन्छौँ।
खैर, म एकैछिन विश्राममा जान्छु, त्यसपछि यही प्रसङ्गलाई जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसको आजको हाम्रो विषय प्रसङ्ग रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको बिहिबारदेखि हुने भारत भ्रमणको सन्दर्भ र अनि दुई देशबीचको सम्बन्धको विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ परराष्ट्रविद डाक्टर राजन भट्टराई। अहिले भने पालो भएको छ छोटो विश्रामको। स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो पटक भोलिदेखि हुने पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको सन्दर्भमा जोडेर आज हामी कूटनीतिक सम्बन्धलाई समेत जोडेर कुराकानी गर्दैछौँ र दुई देशबीचको सामिप्यताका विगतका र अहिलेका अवस्था र पुष्पकमल दाहालको भारत भ्रमणको अवसर, चुनौती र आशंका सबै विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ डाक्टर राजन भट्टराईसँग। यहाँलाई पुनः स्वागत छ। अब नेपालको संविधानमा भारतको असन्तुष्टि र अहिले पनि छ, किनकि खुल्ला दिलले भारतले नेपालको संविधानलाई स्वीकारेको अवस्था छैन र हरेक नरेन्द्र भाइ मोदीका हरेक भ्रमणमा ती कुराहरू आउने गर्छन् जोइन्ट स्टेटमेन्टमा। र अहिले केपी शर्मा ओलीको पालामा पनि त्यो सम्बन्ध सुधार र नेपालको संविधानलाई स्वीकार्न सकेको अवस्था देखिएन। अहिले पुष्पकमल दाहालले सक्छन् भनेर हामी अपेक्षा गऱ्यौँ भने हामी गलत हुन्छौँ कि ठिक हुन्छौँ?
अब उहाँहरूले बाहिर जे कुराहरू भनिरहनु भएको छ होइन, अब सम्बन्ध चाहिँ हिजो बिग्रिएको थियो, मैले अहिले बनाउन चाहिँ जान्छु, सन्तुलित बनाउन चाहन्छु भन्ने कुराको त्यस्तो स्पष्ट व्याख्या चाहिँ आइरहेको छैन। अब त्यो सन्दर्भमा त अब उहाँहरू गएर फर्केर आउँदा त्यो कुरा उहाँहरूले हिजो नभएको कुरा के हो त भनेर मान्छेले प्रश्न गर्ने ठाउँ नराखिकन आउनुहुन्छ भन्ने लाग्छ मलाई। आउनुपर्छ उहाँको भ्रमण।
उहाँ भारतीय पक्षलाई
प्रधानमन्त्रीले प्रश्न नउठ्ने गरी नै आउनु पर्यो कि उहाँले यो अहिले केपी ओलीको सरकारबाट नयाँ सरकार बनाउनु पर्नेको एउटा प्रमुख आधार उहाँहरूले दिइरहेको विषय के छ त भनेर भन्दा सन्तुलित भएन हिजोको विदेश सम्बन्ध। अब सन्तुलित भने के हो त्यो परिभाषा चाहिँ उहाँहरूले व्याख्या गरिराख्नु भएको छैन। असन्तुलित के हिसाबले भयो? हिजो हामीलाई नाकाबन्दी भयो, अर्कोतिर पारवहन हामीले खोले बापत असन्तुलन भयो हो, या अब भारतबाट हामीले रेलवेका विभिन्न ठाउँमा रेलवे ल्याउने कुरा गरिरहेका थियौँ।
त्यसो त न भारतले स्पष्ट ढङ्गले असन्तुष्टिका बारेमा भन्न सकेको छ, न नेपालले भनाउन सकेको अवस्था छ। यो चाहिँ दुईटै देशबीच असमझदारी र सामिप्यतामा चिसोपना चाहिँ आएको हो, तर स्पष्टता हुन नसकेको अवस्था हो।
होइन, यसमा पनि फरक छ। यसमा पनि के फरक छ भने भारत स्वयंले आफ्नो प्रतिवेदनमा के उल्लेख गर्यो भने तपाईँले उनीहरूको वेबसाइटमा अहिले पनि पाउनुहुन्छ कि यो नेपालसितको सम्बन्धका सबै असमझदारीहरू अन्त्य भएर अब हामी लोकतान्त्रिक नेपालको जुन बाटोमा नेपाल अगाडि बढेको छ त्यसको स्वागत गर्छौँ र हाम्रा सम्बन्धहरू अगाडि बढे भनेर भनेको छ एउटा। दोस्रो, यो बिचमा तपाईँलाई थाहा होला 22-25 वटा मतलब चाहिँ बाइलेटरल लेभलका द्विपक्षीय उसका संयन्त्रहरूको बैठकहरू बसे यो बिचमा, जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। यो सन्दर्भमालाई हेर्दाखेरि सम्बन्ध पुरानै अवस्थामा छ भनेर भन्न सक्ने तथ्यले भन्ने ठाउँ छैन। तर अब हामीले यहाँबाट होइन, हामीले व्यवहारले पनि थिएन।
तर व्यवहारले चाहिँ भन्ने ठाउँ देखिन्छ।
किन थिएन भने आखिर तपाईँको व्यवहार भने त दुईटा सम्बन्धका बिचमा हिजोको नाकाबन्दी अन्त्य भयो, भ्रमण आदान प्रदानहरू भए, द्विपक्षीय सम्बन्धका सबै विषयमा छलफल र कुराकानीहरू अगाडि बढे।
त्यसो त डाक्टर भट्टराई, केपी शर्मा ओलीको सिंहदरबारबाट बहिर्गमन भए लगत्तै भारतीय मुख्य सञ्चार माध्यममा प्रकाशित समाचार पनि तपाईँले पढ्नुभयो होला।
अब त्यसको
त्यो हेर्दाखेरि त कहिलेकाहीँ भारतका मुख्य पत्र भनेर प्रकाशित हुने पत्रिकाले समेत
हो, अब त्यसलाई हामीले अब
त्यसरी उनीहरू प्रस्तुत भएको अवस्था छ। भनेपछि त असन्तुष्टिको ठाउँ त रहेको रहेछ नि त।
होइन, म तपाईँलाई यहीँ भन्दैछु, त्यो असन्तुष्टि भारतले देखाउने कुराको के हामी सहमत हो त्यसमा? जस्तो त्यो असन्तुष्टि भने के हो त भनेर भन्दा हामीले संविधान ल्याउने क्रममा अगाडि बढाउँदाखेरि हाम्रो निर्णय हामीले गरेर अगाडि बढ्दाखेरि भारतले देखाएको असन्तुष्टिको रूप हो त्यो। त्यसको पछिल्लो रूप पत्रपत्रिकामा त्यस हिसाबले आयो। त्यो असन्तुष्टिलाई उहाँहरूले संविधान ल्याउने क्रममा पहिला संविधान ल्याउनेलाई रोक्न खोज्नुभयो, त्यो सक्नु भएन। केपी ओलीलाई प्रधानमन्त्री हुन नदिनका लागि पनि उहाँहरूको केही सम्म चाहिँ मतलब ऊ रह्यो, त्यो पनि भएन। त्यसपछि अब नाकाबन्दीले पनि त्यो कुराहरूको चाहिँ मतलब ऊ गरेन। त्यसपछि पछिल्लो चाहिँ अब ठिक छ यो कोलिसन नै विवादित भएर मतलब चाहिँ अर्को बन्छ भने पनि बनोस् न त भन्ने खालको आशय भयो जस्तो जनिन्छ। किनभने केपी ओली हटेपछि उहाँहरूले स्वागत गर्नुभएको कारणले त त्यो अर्थ लाग्यो नि। यद्यपि हामीले त्यही कुरा हो भनेर भन्ने कुरा भएन, नेपालकै संविधान सभा के अरे संसदका सदस्यहरूले भोट हालेर गरेका कुरालाई हामी सार्वभौमसत्ता सम्पन्न संसदले नै गरे भनेर मानौँ। त्यो मान्दा मान्दै पनि उहाँहरूले के स्वामित्व लिन खोज्नुभयो भने केपी ओलीलाई पहिलेदेखि हामीले नचाहेको थियौँ, अहिले केपी ओली हट्नु भनेको चाहिँ भारतको हितमा रह्यो भनेर व्याख्या गरिदिनु भयो उहाँहरूले। हो, हिजो त्यो पत्रपत्रिकामा त्यसरी व्याख्या आयो। यदि त्यो व्याख्या त्यसरी हो र अनि केपी ओली आउने कुरा त्यसको पृष्ठभूमि चाहिँ नेपालको संविधानको कुराको असहमति हो भने त हामीले त्यो कुरामा मतलब चाहिँ त्यो कुराका कारणले असन्तुलित हो भनेर भन्ने कुरालाई नेपालका राजनीतिक दलहरू र वर्तमान सत्ता समीकरणले मान्ने हो भने त के कुराको पुष्टि हुन्छ?
तर उनीहरूले प्रकाशित गरेका समाचार र त्यहाँका प्रतिष्ठित दैनिक पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय हेर्ने हो भने त केपी शर्मा ओली भारतलाई चिड्याउने र चीनलाई सामिप्यतामा ल्याउने अथवा नजिकतामा ल्याउने प्रयासमा छन् भनेपछि त उनीहरू पनि त्रसित हुनुको त स्वाभाविकता देखिन्छ।
अनि तथ्यले त्यो कुरा भन्छ। नेपालको मतलब चाहिँ यो तपाईँलाई अब विगत केपी ओलीको 9 महिना 10 महिना 9 महिना 20 दिनको मतलब चाहिँ 25 दिनको उहाँको जुन प्रधानमन्त्रीत्व काल रह्यो, त्यो प्रधानमन्त्रीत्व कालले त्यो कुरा भन्छ कि भन्दैन त? उहाँले लिएका निर्णयहरू, उहाँले चालेका स्टेपहरू, उहाँको सरकारले चालेका स्टेपहरूले त्यो कुरा भन्छ कि नेपाल राष्ट्रलाई आवश्यकता अनुसार गरिएका चालहरू भन्छ। मेरो बुझाइमा के हो भन्दा त्यो मुलुकका लागि आवश्यकता अनुसार चालिएका पाइलाहरू थिए। भारतसित पनि हामीले समझदारी गऱ्यौँ। भ्रमणका क्रममा त 6-7 वटा सहमति त भए, त्यसमध्येका दुईटा महत्त्वपूर्ण विशाखापट्टनमको बन्दरगाह हामीले प्रयोग गर्नको कुरा र फुलबारी मार्गलाई बङ्गलादेशसित व्यापार गर्नका लागि त्यो बाटो सहजीकरणका जस्ता महत्त्वपूर्ण निर्णय पनि भए।
बन्दरगाह खुलाउने बन्द
त्यसै गरी चाइना भ्रमणको क्रममा हामीले केही ऐतिहासिक मतलब चाहिँ निर्णयहरू गऱ्यौँ। यो निर्णय नेपालको हितमा आधारित भएर गऱ्यौँ या चाइनालाई खुसी बनाउन गऱ्यौँ, भारतले चाइनालाई खुसी गराउन गऱ्यौँ भनेर भारतीय पत्रपत्रिकाले, म अब त्यसमा पनि अहिले भारतले भन्दिनँ, भारतीय पत्रपत्रिकाले चाइनालाई खुसी गराउनको लागि गऱ्यो केपी ओलीले भनेर प्रचार गरेर यो चाइनातर्फ भनेर भन्यो। तर नेपालको पर्सपेक्टिभबाट, नेपालको नेपाली एज ए नेपाली भएर हामीले हेर्दाखेरि चाहिँ त्यो नेपालको हितमा थियो कि थिएन?
प्रश्न त्यहाँ हो।
त्यो भ्रम चिर्न नसक्नु त नेपाली पक्षको पनि कमजोरी हो नि त।
होइन, नेपाल सुन्नुहोस्, तपाईँले एउटा यो यसो भनिरहँदा दक्षिण एसियाको राजनीतिक शक्ति सन्तुलनको बारेमा आइरहेका परिवर्तनहरू र त्यसले ल्याइरहेका असरहरूको बारेमा हामीले नबुझेको ठहर छ।
होइन डाक्टर भट्टराई, तपाईँले यो परराष्ट्र अथवा भारत नेपालको सम्बन्ध लामो समयदेखि अध्ययन गर्नुभएको छ, पुस्तक पनि निकाल्नु भएको छ, तपाईँको पुस्तक पनि मैले पढेँ। यो हेर्दाखेरि चाहिँ न हामी भारतसँग अहिले पाकिस्तान जस्तो युद्ध गर्ने को मनस्थितिमा छौँ, न भुटान जस्तो हामी उसँग ललिपप खाने अवस्था पनि छैनौँ। भनेपछि हामीसँग यति धेरै भारत हामीसँग हाम्रो जस्तो यति सानो देशसँग त्रसित हुनुको कारण चाहिँ किन हो? किनकि ऊ त अब आर्थिक रूपमा, सैनिक रूपमा हरेक क्षेत्रमा विश्वको 5औं स्थानमा, 6औं स्थानमा उक्लिरहेको अवस्था छ। यो कारण किन होला यस्तो देखिएको होला?
त्यो कारणको नै खोजी र त्यो कारणलाई पहिल्याएर नै हामीले हाम्रो राष्ट्रिय हितका मुद्दाहरूलाई अगाडि सार्न सक्नुपर्छ। त्यो भनेको के हो भनेर भन्दाखेरि त्यसका दुईटा आयामहरू छन्। नम्बर एक, चीनको उदयसँगै उसको एक किसिमको दक्षिण संसारभरि नै र त्यसमा दक्षिण एसियामा पनि एक किसिमको प्रभाव फैलिरहेको छ। उसको फैलिरहेको त्यो प्रभावले हिजो भारतको आफ्नो प्रभावित क्षेत्रको रूपमा जसरी दक्षिण एसियालाई व्याख्या गर्थ्यो र छिमेकीहरूको सम्बन्धको जे खालको मतलब चाहिँ अवधारणा भारतभित्र बनेको थियो, एउटा फ्रेमवर्क, त्यो फ्रेमवर्कभित्र भारत दक्षिण एसियालाई राखी दक्षिण एसियाका छिमेकी मुलुकहरूलाई राखिरहन चाहन्छ। परिस्थिति त्योभन्दा फरक ढङ्गले अगाडि बढिरहेको छ। यो परिस्थिति फरक ढङ्गले अगाडि बढिरहेको अवस्था र उसले राखिरहन चाहने अवस्थाका बीचको मतलब चाहिँ एक किसिमको सङ्क्रमणकालीन अवस्थामा छौँ हामी।
परिवर्तन र दक्षिण एसियाली मुलुकहरूको यो मनस्थिति बुझ्न नसक्नुको उपज हो भारतको, अथवा उसले बुझेर नै उसले बुझ पचाइरहेको अवस्था पनि हो?
त्यो अहिले नै नबुझ्नु होइन, एउटा शक्तिशाली शक्तिका रूपमा उदाइरहेको मुलुकले अर्को शक्तिका रूपमा उदाइरहेको मुलुकको प्रभावको बीचमा हुने जुन खालको मतलब चाहिँ त्यसले हुने प्रतिस्पर्धा र त्यो प्रतिस्पर्धाले त हिजो के भएका छन् भने दुईटा शक्तिशाली मुलुकहरू एउटा उसको प्रभाव खस्किँदो अर्काको उदाउँदो प्रभावका बीचमा त युद्ध भएको छ। त्यसले त्यो द्वन्द्वले अन्त्यतोगत पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो र ब्रिटिस साम्राज्य अन्त्य भयो र अमेरिकाको उदय भयो। अब त्योभन्दा अगाडि ओटोमन एम्पायरदेखि लिएर कति कतिको के के भयो त्यतातिर नजाउँ अहिले, होइन। त यो स्थितिमा अहिले 21औं शताब्दीमा हामी युद्धको कल्पना नगरौँ। हामी के चाहिँ हामीले ध्यान दिन जरुरी विषय हो र यो अहिले दक्षिण एसियाका सबै मुलुकहरू सबै क्यापिटलहरूमा एउटा छलफलको विषय बनिरहेको विषय चाहिँ के हो भने कि उदाइरहेको र फैलिरहेको चीनको उदाइरहेको उदाउँदो शक्तिका रूपमा चीन आइरहेको र त्यसको फैलिँदो प्रभाव र त्यो प्रभावले परम्परागत रूपमा रहिरहेको प्रभावमाथि जुन खालको मतलब चाहिँ विस्थापित गर्न खोजिरहेको छ, त्यो विस्थापित गर्न खोज्ने र यो नयाँ स्थापित हुनेका बीचमा एक किसिमको नजानिदिएको किसिमको प्रतिस्पर्धा सुरु भएको छ। यो प्रतिस्पर्धाले तपाईँले अलिकति श्रीलङ्काको विगत केही वर्षदेखिका घटनालाई हेर्नुभयो भने पनि त्यहाँ पाउनुहुन्छ। त्यो प्रतिस्पर्धाको कारणले हो माल्दिभ्समा पनि तपाईँले त्यो कुरा देख्नुहुन्छ, बङ्गलादेशमै केही हदसम्म तपाईँले देख्नुहुन्छ, भुटानको पनि अलिअलि तपाईँले त्यसमा पाउनुहुन्छ
त्यो त दक्षिण एसियाका हरेक मुलुकमा भारतले खेल्ने प्रयास त गरिरहेको छ। श्रीलङ्कामा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, यो भुटानमै हेर्नुहोस्, भुटानले चीनमा दूतावास समेत खोल्न नपाएको अवस्था छ।
र नेपाल पनि त्यो अवस्थाबाट गुज्रिरहने एउटा स्थिति छ।
अब
यसमा अब मलाई एउटा कुरा भन्न दिनुहोस्, यसमा एउटा स्थिति के हो भनेर भन्दाखेरि यो प्रतिस्पर्धाबाट अगाडि बढिरहँदाखेरि यो हाम्रो मात्रै आधारमा भलै अब हामीले एउटा त योबाट अत्यन्त यसको सूक्ष्म अध्ययन गरेर सूक्ष्म ढङ्गले बडा सन्तुलित र बडा सतर्कतापूर्वक चल्नुपर्ने एउटा स्थिति छ हाम्रा लागि। यो पछिको जस्तो सहज ए भइहाल्छ नि, चलिहाल्छ नि, ठिकै छ नि भन्ने स्थिति छैन। अत्यन्त हामी चनाखो र मतलब चाहिँ सन्तुलित हिसाबले चल्नुपर्ने। अर्कोतर्फ हाम्रो हातमा मात्रै पनि छैन यो। अब दुईटा शक्तिशाली मुलुकहरूले एउटाको प्रभाव र अर्काको प्रभावको बिचको यसलाई उनीहरूले कसरी लिन्छन्, उनीहरूका बिचको यो समझदारीमा गएर टुङ्गिन्छ या यो चाहिँ उनीहरूका बिचमा द्वन्द्व भएर अगाडि जान्छ। द्वन्द्वतर्फ उन्मुख भयो भने परिस्थिति एकातर्फ विकसित भएर जान्छ।
पक्कै पनि
मतलब समझदारीमा उनीहरू अगाडि बढ्न खोजे, अब ठिक छ, हिजोको मतलब चाहिँ 60को 70को 1980को साउथ एसिया होइन आज, त्यति बेलाको चीन पनि होइन, त्यति बेलाको भारत पनि होइन। यदि त्यो होइन भने यसको चाहिँ अब 21औं शताब्दीको यो बेलामा एकले अर्काका भावनाहरू बुझेर, एकले अर्काको शक्ति सन्तुलनको अवस्थालाई बुझेर उनीहरू कोअपरेटिभ हिसाबले अगाडि जान खोजे, स्वाभाविक रूपमा उनीहरूका बिचमा मैले भन्न खोजेको त्यो कुरा स्वीकारेर अगाडि बढे, त्यसको प्रभाव एक किसिमको पर्छ हामी जस्ता साना मुलुकहरूका लागि।
र एकले अर्काको सार्वभौमतालाई पनि स्वीकारेर अगाडि बढ्नुपर्छ।
चीन र भारतको बिचको सम्बन्ध, चीन र भारतको सम्बन्धमा द्वन्द्व बढ्दै गयो, प्रतिस्पर्धा बढ्दै गयो, एकले अर्काको मतलब चाहिँ प्रभाव कसरी मतलब चाहिँ आफ्नो कायम राख्ने भनेर भारत त्यसमा प्रतिस्पर्धी गर्ने, चीन मेरो नयाँ बढिरहेको प्रभावलाई म किन छोड्छु भनेर ऊ चाहिँ आफ्नो हिसाबले अगाडि जान खोज्यो भने त्यसले एउटा अवस्था सिर्जना गर्छ।
डाक्टर भट्टराई, चीन र भारत बिचको र चीन र भारतले हामीलाई हेर्ने दृष्टिकोणमा अलिकति भिन्नता देखिन्छ। जस्तो चीनले हामीलाई विकास, सुरक्षा, त्यस सँगसँगै पर्यटन लगायतका विषयवस्तुमा चासो राख्छ। उसको मुख्य भनेको फ्री तिब्बत मुभमेन्ट हो सुरक्षाको विषयमा। तर भारतले हामीलाई यसरी हेर्छ कि राजनीतिक, सामाजिक, भौगोलिक, आर्थिक, जल, यहाँका प्राकृतिक स्रोत साधन सबै दृष्टिकोणबाट उसले नेपाललाई हेर्ने गर्छ र ती सबै विषयमा उसको चासो राख्ने गर्छ।
यो चाहिँ यो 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 विदेश
यो कारण किन होला र उसको यति धेरै नै बढी चासो नेपालप्रति हुनुको कारण के होला? तपाईँले त यसका धेरै आयामहरू छ भन्नुभयो
यसका पछाडिका म त्यही भन्दैछु। यसमा खास गरी सुगौली सन्धि पछाडिदेखिको अवस्था, जुन ब्रिटिसहरू भारतमा रहँदादेखिको अवस्थाबाट जुन ढङ्गले उनीहरूले नीति तय गरे, त्यसको केही न केही प्रभाव पछि स्वतन्त्रता पछिको भारतमा पनि रह्यो। र भारतीयहरूमा एउटा के मानसिकता रह्यो भने यो दक्षिण एसिया चाहिँ हाम्रो प्रभावित क्षेत्र हो, यो प्रभावित क्षेत्रमा तेस्रो पक्षले आँखा नलगाउनु, यो कुराबाट उनीहरू यो मान्यताबाट
भन्ने उनीहरूको धारणा। खैर यति नैले यसको सन्देश दिन्छ, तपाईँको यति भनाइले नै प्रश्न पार्छ।
होइन।
खैर म अलिकति प्रसङ्ग बदल्छु। अब प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको सन्दर्भमा उनले कुन कुन विषयमा कुरा उठाउलान्? उनले त सामान्य रूपमा 4-5वटा बुँदा सार्वजनिक गरेका छन् र त्योभन्दा बाहेक अरू कुन कुन महत्त्वपूर्ण कुरा जुन अब विपक्षी नेकपा एमाले त धेरै लगभग 6वटा बुँदामा सतर्कता अपनाउन आग्रह गरेको छ। 1950को सन्धि होस् अथवा यो पारवहन व्यापारका कुराहरूमा ध्यान आकर्षण गराएको छ, त्यो सँगसँगै पञ्चेश्वर विस्तृत परियोजनाको विषयवस्तु उठाएको छ, त्यो सँगसँगै फास्ट ट्र्याकको विषय उठाएको छ, अनि इन्धन सम्झौता, त्यसै गरी रेडियो नेपाल र नेपाल टेलिभिजनमा प्राविधिक राख्ने कुरादेखि लिएर इन्धन आपूर्तिका विषय समेत उठाएको छ। यी विषयवस्तुमा कुरा हुन्छ या निरन्तरता मात्रै हुन्छ भ्रमण?
होइन, अब उहाँले आज संसदमा सम्बोधन गर्दा जे कुरा बताउनु भएको छ, देशको प्रधानमन्त्री अहिले उहाँ नेकपा माओवादी केन्द्रको नेता भएर भारत भ्रमणमा जाइरहनु भएको छैन, उहाँ नेपालको प्रधानमन्त्रीको हैसियतमा जाँदै हुनुहुन्छ। हाम्रो पनि प्रधानमन्त्री हो उहाँ। भलै हामीले भोट दिएनौँ, तर भोट नदिए पनि उहाँ निर्वाचित प्रधानमन्त्री भइसकेपछि हाम्रो पनि प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री हो।
तपाईँ हामी सबैको प्रधानमन्त्री हो।
त्यसो हुँदा सबैको प्रधानमन्त्रीले बोलेको कुरालाई हामीले अन्यथा बुझ्नु हुँदैन। जति बेलासम्म उहाँ फर्केर आउनुहुन्न र अर्को कुरा हुँदैन त्यति बेलासम्म हामीले त्यसैलाई विश्वास गर्नुपर्छ। र हाम्रो शुभकामना छ उहाँले जे भन्नुभएको छ त्यसअनुसारै नयाँ कुरा गर्दिनँ भन्नुभएको छ, पुरानै कुराहरूलाई जोड गरेर छिटोभन्दा छिटो काम सम्पन्न गर्ने भन्नुभएको छ। पुराना कुरा पनि धेरै छन्, अहिले तपाईँले भने जस्तै 46 साल यता थुप्रै विषयहरू उठ्ने, विषयहरूका बिचमा सहमति बन्ने तर कार्यान्वयन नहुने, यो नेपाल भारत सम्बन्धमा रहिआएको नियति बनेको छ। यो नियमित बनेको यो खालको प्रक्रियाको अन्त्य हुनुपर्छ। अब हाम्रा बिचमा गर्नै पर्छ।
यसमा क्रम भङ्गता गर्न सक्छन् पुष्पकमल दाहाल?
अब उहाँले त्यस हिसाबले कसरी प्रस्तुत गर्छु भन्नुभएको छ, उहाँले त्यही प्रतिबद्धता आज पनि दोहोऱ्याउनु भएको छ।
होइन, विषय उहाँले उठाउनु भएको विषय भनेको पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डिपिआरलाई अन्तिम रूप दिने, हुलाकी राजमार्गको पहिलो चरणको सडकको निर्माण कार्य शीघ्र रूपमा अघि बढाउने, हुलाकी मार्गकै दोस्रो चरणका सडकको निर्माणमा सहयोग जुटाउने, त्यसै गरी विराटनगर, भैरवा र नेपालगञ्जमा एकीकृत चेकपोस्टको निर्माण गर्ने र यिनै विषयवस्तु होला।
यी सबै विषयहरू विगतमा होइन, विगतमा यिनै विषयहरूमा एग्रिमेन्ट भइसकेको छ।
भारतले यिनै विषयवस्तु मात्रै कुराकानी हुन्छ कि अन्य हुन्छ भन्न खोजेँ मैले।
खास गरी महाकालीका बारेमा अहिले डिपिआरको बारेमा अहिले केही कुरा बाहिर आएको छ, इन्फर्मल्ली विवाद, केही विवादित कुरा आएको छ। अब मलाई लाग्छ त्यो विवादित कुराहरूमा उहाँहरूले पक्कै पनि क्लियर भएर मात्रै केही सहमतिमा पुग्नु भने पुग्नु, खास गरी पानीको बाँडफाँडका बारेमा
महाकाली र फास्ट ट्र्याक दुईटा जुन विवादमा आएका छन्, यी विषयवस्तुमा कुरा होला जस्तो चाहिँ तपाईँलाई लाग्दैन?
विवादमा आएका छन्। होइन, मेरो विचारमा महाकालीका विषयमा अब पानीको विषयमा जुन कुरा बाहिर आएको छ, भारतले नेपालले युज गर्ने पानीको मात्रा मात्रै तोकिदिएको छ, बाँकी पानी कति आफूले युज गर्ने भन्ने कुरा चाहिँ उसले तोक्दै नतोकिकन, जबकि सीमा नदी हो र यो पानी आधा आधा हो भन्ने सिद्धान्त स्थापित गरेर महाकाली सन्धि भएको हो। त्यो कुरालाई तलमाथि नगर्ने गरी नै उहाँले त्यसमा गर्नुहुनेछ, गर्नुभयो, यसमा सहमति पुग्नु हो भने भन्ने हाम्रो विश्वास हो र हाम्रो भन ध्यान आकर्षण पनि हो यो विषयमा। अब जहाँसम्म फास्ट ट्र्याकको त म के भन्छु भने यो विषय नै होइन अहिले भारतसँग छलफल गर्नुपर्ने। किन भन्दा फास्ट ट्र्याकको विषयका बारेमा अहिले जे ढङ्गले भारतलाई दिनु हुँदैन वा यस्तो हुँदैन भनेर मान्छेले भनिरहेका छन्, त्योभन्दा पनि हाम्रो कन्सर्न के हो भने जे शर्त राखेर भारतीय कम्पनीले लिन खोज्दैछ फास्ट ट्र्याक, त्यो शर्तसित नेपालको हितमा छैन भन्ने हो हामी एउटा।
त्यो चाहिँ नेपालको लागि स्वीकार्य छैन।
दोस्रो चाहिँ हामीले के पनि एउटा स्थापित गर्न खोजेका हौँ भने नेपाल आफैले बनाउन सक्ने केही कुरा रहेछन् कि छैनन् हाम्रा क्षमता। हामीले जसरी हाइड्रोमा हामीले सक्छौँ सक्दैनौँ भनेर आफैले आफैलाई टेस्ट गर्नलाई चमेलिया बनायौँ, है चिलिमे बनायौँ, त्यसपछि हामीले अपर तामाकोशी बनाउन अहिले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ, सक्ने रहेछौँ भन्ने हामी त्यसमा आत्मविश्वास भयो भने सडक निर्माणको क्रममा पनि यो 76-78 किलोमिटरको हामीलाई अत्यन्त आवश्यक छ, यो हाम्रा लागि एउटा लाइफलाइन पनि हो हाम्रो।
चिलिमे बनायो।
यो सडक बनाउने क्षमता हाम्रो छ कि छैन भनेर टेस्ट गर्न हामीले चाहन्छौँ र हामी सक्छौँ भनेर हाम्रो निर्माण व्यवसायीले पनि भनिरहेको र अघिल्लो सरकारले पनि बनाऊ हामी भनेर एउटा प्रतिबद्धता जाहेर गरेको विषयमा किन हामी यसमा मतलब चाहिँ अन्यत्र
यो चौतर्फी विरोधको विषय भएको हुनाले सायद पुष्पकमल दाहालले यो विषय प्रसङ्ग र यो एग्रिमेन्टको विषयलाई उठाउँदैनन् होला भन्ने।
भएको हुनाले यसमा जानु हुँदैन र विवाद भन्ने। र यसमा थप म अर्को भन्छ, अब मुलुकलाई अहिले विभाजनतिर होइन एकतातर्फ होइन, समन्वयतर्फ, समझदारीतर्फ लिएर जानुपर्नेछ। हामीले संविधान कार्यान्वयन गर्नुपर्नेछ, देशभित्र त्यो वातावरण बनाउनु पर्नेछ भने वैदेशिक भ्रमणबाट थप विवाद निकालेर अनि त्यसमा फेरि मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने खालका प्रयत्नहरू नहुन् भन्ने हाम्रो चाहना हो, हाम्रो भनाइ हो।
मसँग अन्य 8वटा बुँदा छन्, जस्तो सुगौली सन्धि, गोर्खा भर्ती केन्द्र सन्धि, नेपाल भारत सुरक्षा सम्झौता, कालापानी सुपुर्दगी सन्धि, नेपाल भारत कोशी सम्झौता, महाकाली सन्धि र बिप्पा सम्झौता, यस्ता विषयवस्तु चाहिँ उठ्ने सम्भावना तपाईँ देख्नुहुन्न?
मलाई लाग्छ ती विषयवस्तुमध्ये अधिकांश केही विषयहरू होइन राजनीतिक तहमा छलफलको क्रममा उठ्छन्।
तपाईँ प्रभुत्व समूहको पनि आबद्ध हुनाले
म त्यही भन्दैछु, राजनीतिक रूपमा केही विषयहरू उठ्नु पनि पर्छ। जस्तो अहिले प्रबुद्ध समूहमा हामीले नेपाल र भारतका बीचमा रहेका सबै सन्धि सम्झौता र जति पनि व्यवस्था छन् तिनीहरूको चाहिँ पुनरावलोकन गर्ने भन्ने सहमतिबाट बनेको छ। हाम्रो पहिलो बैठक बसेको छ, दोस्रो बैठक हामी अक्टोबरको पहिलो हप्ता दिल्लीमा बस्न गइरहेका छौँ र हामीले हाम्रो विषयवस्तुका रूपमा 1950 को सन्धिबाट हामीले हाम्रो छलफललाई आरम्भ गरिसकेका छौँ। यस अवस्थामा राजनीतिक तहबाट हामीले अगाडि बढाउन खोजेका ती कुराहरूलाई उहाँहरूले एउटा समझदारीमा यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढ्नका लागि एउटा सहमति गरिदिनु भयो भने त्यसले राम्रै बाटो खोल्छ। त्यसका लागि यो हुनै हुँदैन, छलफलमा ल्याउनै हुँदैन भन्ने कुरा छैन। त्यसमा प्रक्रिया अगाडि बढेको छ, त्यही बढेको प्रक्रियालाई सही पुग्ने किसिमबाट राजनीतिक तहमा समझदारी हुनुपर्छ।
यी मैले उल्लेख गरेका 8 बुँदामा कतिको छलफल हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
8 बुँदामध्ये केही बुँदाहरूमा छलफल होला, केही बुँदाहरू अहिले विवादित बाँकी नै छन्। विवादित विषयहरूमा देशभित्र एक खालको समझदारी नबनिकन उहाँले उहाँ गएर समझदारी गर्नुहुन्न होला। विषय उठ्ने कुरा एउटा हुन्छ द्विपक्षीय छलफलको क्रममा, तर फेरि टुङ्गोमा पुग्ने कुरा फरक कुरा हुन्छ। छलफल गर्न सकिन्छ, टुङ्गोमा पुग्नका लागि त पक्कै पनि मतलब चाहिँ देशभित्र उठिरहेको जनमतको मत, म नेपाली जनताको मुड मैले बुझेको छु भन्नुभएको छ प्रधानमन्त्रीले। मलाई लाग्छ त्यो मुडलाई उहाँले ख्याल गर्नुहुनेछ।
तपाईँ नेकपा एमालेको निकट पनि हुनुहुन्छ, त्यो सँगसँगै केन्द्रीय सदस्य नै हुनुहुन्छ, त्यो सँगसँगै तपाईँलाई मैले अलिकता फरक ढङ्गले प्रस्तुत गरेँ भने तपाईँ परराष्ट्रविद पनि हो, तपाईँलाई मैले राजनीतिकबाट छुट्याइदिएँ भने पुष्पकमल दाहालको भारत भ्रमणप्रति नेकपा एमाले यति धेरै आशंकित हुनुको कारणको पछाडि के छ?
म केन्द्रीय सदस्य नै हुँ। आशंकित भनेर अहिले जसरी भन्न खोजेको छु, मैले चाहिँ तपाईँलाई भनेकै कोणबाट म एमाले भन्दा अलिक पर बसेर हेर्दाखेरि पनि एउटा विपक्षी पार्टी जसलाई अस्ति अविश्वासको प्रस्ताव राखेर हटाइयो, त्यो हटाएको पार्टीले एउटा प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि, एक त भारत भ्रमणमा जाँदा सधैँभरि कन्सल्टेसन गरेरै जाने हो, सर्वदलीय बैठक राख्ने, आयोजना गर्ने, विभिन्न तहको छलफल गर्ने, अरू भ्रमणमा जाने भन्दा हामी भारत जाँदा त्यो गर्ने गरेका छौँ। त्यो किन पनि गरेका छौँ भन्दा मैले अहिले भनेको फराकिलो र गहिराई र धेरै विषयहरू छन् नेपाल भारतका बारेमा, त्यसमा केही विषयहरू विवादित विषयहरू छन्। ती विवादित विषयहरूका सन्दर्भमा इतिहासका कतिपय भएका विषयहरू तपाईँले अहिले उल्लेख गरेका विवादित विषयहरू पनि छन्। केही नयाँ कुरा गर्दाखेरि त्यसले पार्ने असर के हो भन्ने बारेमा राष्ट्रिय रूपमा एउटा छलफल गरेर टुङ्ग्याउने चलन चलिरहेको छ। त्यो चलन चलिरहेको अवस्थामा कता कता यो पालि चाहिँ अलिक ढिला अब गर्न त उहाँले हिजो त सर्वदलीय बैठक बोलाउनु भयो, तर त्यो बोलाइरहेको स्थिति होइन कि भनेर नेकपा एमाले ठिक छ है, यी विषय चाहिँ हाम्रा मतलब चाहिँ ध्यान आकर्षण तपाईँलाई गराउन चाहन्छौँ भनेर एउटा प्रधानमन्त्रीलाई प्रमुख प्रतिपक्षीको दलले लिखित रूपमा प्रधानमन्त्रीको कार्यालयमा गएर दिने कुरालाई अर्को हिसाबबाट व्याख्या गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
यो शुभेच्छा मात्रै, सुझाव सल्लाह मात्रै हो। खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
यो रचनात्मक हिसाबले खेलिएको भूमिकाका रूपमा लिनुपर्छ भन्ने लाग्छ।
भोलिदेखि बिहिबारदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण हुँदैछ। उहाँ अहिले त पहिलो भ्रमण जस्तो शक्तिशाली प्रधानमन्त्री रूपमा पनि हुनुहुन्न, तेस्रो दलको नेतृत्व छ उहाँको अहिले शक्ति हेर्दाखेरि। तपाईँ के अपेक्षा गर्नुहुन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाललाई के सुझाव दिनुहुन्छ छोटोमा?
मेरो यो भ्रमणमा धेरै अपेक्षा नगरौँ भन्ने उहाँहरूको भनाइसित म सहमत छु। यो सद्भावना पूर्ण भ्रमण भन्नुभएको छ, ठिक छ, उहाँहरूको सद्भाव अत्यन्त राम्रो सद्भाव राखेर फर्किनुहोस् र त्यही नै शुभकामना व्यक्त गर्न चाहन्छु।
र बिग्रिएको र चिसोपना जुन भनिएको छ बाहिर र केही विज्ञले त्यो भनेका छन्, त्यसमा सुधारमा पनि के आशा गर्न सक्ने अवस्था छ?
अब चिसो र अथवा बिग्रिएको, चिसो र बिग्रिएको हो भने त्यो के कारणले चिसो भएको हो,
त्यो पनि पत्ता लगाएर पुष्पकमल दाहाल फर्किनुहुन्छ भनेर।
कसका कारणले चिसो भएको हो, नेपालका कारणले भएको भन्ने हाम्रो भनाइ होइन। हामीले कुनै गल्ती गरेका छैनौँ भन्ने हाम्रो निष्कर्ष हो। त्यो कुरालाई उहाँले ध्यान दिनुहुनेछ आफू भारतीय समक्ष प्रस्तुत भइरहँदा भन्ने हाम्रो विश्वास हो।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
आज हामीले कुराकानी गरौँ बिहिबारदेखि हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको प्रसङ्ग र त्यो सँगसँगै उठेका आशंका, अपेक्षा र उहाँले कसरी प्रस्तुत हुनुपर्छ र नेपालको कूटनीतिक अवस्था र नेपाल भारत दुई छिमेकी मुलुक जुन किसिमको हितैती समस्या हाम्रो जुनमा हाम्रो दुई देश बिचको सम्बन्ध छ त्यसमा चाहिँ जुन समस्या देखिएको छ त्यसको अन्त्य हुनेछ र नयाँ ढङ्गले नेपाल भारत बिचको सम्बन्ध प्रारम्भ हुनेछ र त्यो सँगसँगै नेपालको संविधानप्रति भारतले देखाएको असन्तुष्टिको पनि अन्त्य भएर एक किसिमको सामिप्यता फेरि पनि कायम हुन्छ भन्ने हामीले जुन छलफल र विषयवस्तु बनायौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो परराष्ट्रविद डाक्टर राजन भट्टराई। उहाँको विचार र सबै सँगसँगै माउन्टेन फोकसलाई यहीँ बिट मार्छु। नमस्ते।